नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
2024 को चुनावअघि सिक्किम दार्जिलिङ एकीकरण हुनै पर्ने बताउँदै नभएको खण्डमा सिक्किम र भारत सरकारलाई अप्ठ्यारो पर्ने कुरा गोर्खा राष्ट्रिय कंग्रेसका अध्यक्ष भरत दोङले गरेका छन्। तिनले सिक्किममा यस विषयबारे कुरा चलिरहेको बताउँदै पीपीएसलाई गोर्खाल्यान्ड भन्नु गल्ती रहेको उल्लेख गरेका छन्। साथै गोराङ संयोजक सुबोध पाखरिनले गत 1 अक्टोबरको दिन देशका राष्ट्रपतिलाई पठाएको याचिकाको जवाब 14 अक्टोबरको दिन आएको अनि राष्ट्रपति सचिवालयबाट गोराङले उठाएको विषयमाथि सही ढंगमा कानुनी कारवाही गरिनुपर्ने बारे भारत सरकारले सचिवलाई भनेको बताएका छन्।
विशेष जनता जनार्दनलाई हामीले कतिवटा कुरा राख्नुपर्ने हुन कारणले गर्दाखेरि राखेको छौँ। त्यो खासै कुरा चाहिँ के हो भन्नु भन्दाखेरि हामीले अस्ति गत 1 तारिक अक्टोबरको दिन प्रेसिडेन्ट अफ इन्डियालाई यो जुन चाहिँ हाम्रो पिटिसन लेखेको थियौँ, त्यो हामीले बुझाएको थियौँ। त्यसको बदलीमा हामीलाई 14 तारिक अक्टोबरको दिनमा उहाँबाट यो एउटा चिठी अथवा उहाँहरूले रिप्लाई दिनुभएको छ। र त्यहाँ रिप्लाई दिँदाखेरि कहाँबाट आएको छ भने प्रेसिडेन्टले डाइरेक्टिभ्स दिइवरिकन प्रेसिडेन्ट सेक्रेटरिएट राष्ट्रपति भवन न्यू दिल्लीबाट आएको छ। त्यो चाहिँ यो चिठी हो। त्यसको आधारमा चाहिँ कसलाई to Bharat Dong and others, Gorkha Rastriya Congress Central Committee.
भारतको राजनीतिले हाल नयाँ मोड लिएको छ। गत 18 नोभेम्बरको दिन अनुमति बिना र्याली निकालेको मामिलामा केन्द्रीय अल्पसंख्यक राज्य मन्त्री जोन बार्ला विरुद्ध अदालतले गिरफ्तारीको वारेन्ट जारी गरे पश्चात शनिबार तुफानगञ्ज अदालतमा आत्मसमर्पण गरेका छन् भने आज तुफानगञ्ज स्थित भाजपा कार्यालय पुगेका मन्त्री जोन बार्लाले तुफानगञ्ज अदालतमा पुगी आत्मसमर्पण गरेको बताइएको छ। अदालतले बिना अनुमति र्याली निकालेको मुद्दामा केन्द्रीय मन्त्री जोन बार्ला विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। आज बिजनबारीमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न गरियो। केन्द्रीय अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डको मुख्य उपस्थिति रहेको उक्त सभालाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीका केन्द्रीय सांगठनिक सचिव विक्रमादि राईले प्रमस्कर ब्लोनको नाम उल्लेख नगरेर व्यङ्ग्य कस्दै छिनो र मार्त लिएर भ्रष्टाचार मुक्त पहाड बनाउँछु भन्ने दाजुले बुट पलिस बोकेर कहाँ गयो भन्दै व्यङ्ग्य कसेका छन्। साथै रूपियाँ पैसा र चौकीको प्रलोभनमा परेर समष्टिवासीमाथि ठूलो विश्वासघात गरेको सचिवले आरोप लगाएका छन्।
कान्छा भाइ त केही पनि थाहा छैन राजनीतिको। धन्न श्रीमान अजय एडवर्डज्यूले चाहिँ म चाहिँ युवा केन्द्रित राजनीति गर्छु, आउने भविष्यको लागि मेरो जातिलाई, मेरो क्षेत्रलाई नयाँ नेतृत्व निर्माण गरेर जान चाहन्छु भनेर नयाँ नेतृत्व निर्माणको पहलमा चाहिँ एउटा युवालाई उहाँले अवसर दिनुभएको थियो। तर कुहिएको आलु निक्लेपछि हाम्रो पनि केही लागेन। नयाँ नेतृत्व निर्माणको क्रममा छ हाम्रो पार्टी। नेतृत्व निर्माण भनेको सानो कुरो होइन, नेतृत्व निर्माण भनेको सानो जिम्मेवारी होइन। त्यही नेतृत्वले पछि गएर हाम्रो सङ्घर्षलाई अगाडि बढाउने हो। तर हाम्रो भाइले यो कुरो बुझेन।
उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्रले कालेबुङ महाविद्यालय अनि क्लोनी महिला महाविद्यालयको भ्रमण गरेका छन्। उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति एवं दार्जिलिङ हिल युनिभर्सिटीका पहिलो अतिरिक्त उपकुलपति ओम प्रकाश मिश्रले आज कालेबुङ महाविद्यालयको निम्ति आधिकारिक भ्रमणको क्रममा कालेबुङ महाविद्यालयलाई पश्चिम बंगालको धेरै पुरानो एउटा धरोहर रहेको बताएका छन्।
बहुत ही अच्छा लग रहा है और ये बहुत ही पुरानी एक धरोहर है हमारे बंगाल की। कालिम्पोंग कॉलेज 60 साल से भी ज़्यादा उम्र की ये कॉलेज है और पिछले 30 साल में इस कॉलेज ने जिस तरह की ऊंचाइयां हासिल की है वह बहुत ही सराहनीय है। मैं काफ़ी सारे डिपार्टमेंट्स और हमारे लाइब्रेरी इसको विजिट करके यह मैंने पाया जो इस कॉलेज में जो अच्छी बातें हैं, ये काफ़ी दूसरे कॉलेजों के लिए शिक्षणीय हो सकती है। और यहाँ के हमारे जो टीचर्स कलीग्स हैं वो भी बहुत ही मेहनत से अपना काम कर रहे हैं।
सिक्किम सरकारका मन्त्री सामडोप लेप्चाका छोरा छेवाङ दादो लेप्चाको वाहन दुर्घटनामा परी आकस्मिक निधन भएको छ। चुङथाङ दमकल विभागको प्रारम्भिक स्रोतको अनुसार लेप्चाको निजी गाडी रेनो डस्टर सडकबाट 300-400 मिटर तल खसेको थियो भने प्रहरी सेना तथा चुङथाङ दमकल विभागले तत्कालै लेप्चालाई उद्धार गरी नजिकैको सैनिक अस्पतालमा पुर्याएको भए पनि उपचारको क्रममा आज तिनको निधन भएको बताइएको छ। तिनको अन्तिम संस्कार भने 20 नोभेम्बरको दिन गरिने बताइएको छ। कैजले उच्चतर माध्यमिक विद्यालयले जीटीए प्रमुख कार्यपाल अनित थापामाथि आभार प्रकट गर्दै विद्यालयको रहल काम पूरा गरिदिन अपिल गरेको छ। विद्यालयका प्रधान शिक्षक ज्ञानचन्द्र लामाले एउटा प्रेस विज्ञप्ति जारी गर्दै विद्यालयले सरकारी मान्यता थापाकै नेतृत्वमा पाएको तथा भौतिक पूर्वाधारमा सरकारले ध्यान दिएको बताएका छन् भने रहेका पूर्वाधारका कामहरू पनि गरिदिन अनुरोध गरेका छन्।
नमस्ते, कैंजली उच्च विद्यालय परिवारको पक्षबाट हामी एउटा सानो कुरा राख्न गइरहेका छौँ। विगत 16 तारिक 11 महिना 2022 बुधबारको दिन माननीय जीटीए कार्यपाल कैजली उच्च विद्यालयमा आउनु भएर जुन यो ठाउँलाई पवित्र पारिदिनु भयो, हामी कैजली उच्च विद्यालय परिवारको पक्षबाट उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। विशेष के छ भने कैजली उच्च विद्यालयले 1989 सालमा सरकारी मान्यता पाएको थियो र त्यस कालदेखि नै अहिलेसम्म 34-35 वर्षको अन्तरालसम्म पनि भने जस्तो स्कुल भवनहरू हाम्रो निर्माण हुन सकेन र हामीले धेरैपल्ट कोसिस गऱ्यौँ, तथापि अहिले उहाँकै।
नाम्ची जिल्ला अन्तर्गत लुङचोक कमरे जीपीयूको ग्राम प्रशासन केन्द्रमा नवनिर्वाचित जिल्ला पञ्चायत सदस्य तथा ग्राम पञ्चायतगणलाई स्वागत जनाइएको छ। उक्त अवसरमा स्थानीय पञ्चायतगणले आजदेखि आफ्नो जिम्मेवारी लिएका छन् भने कार्यक्रममा स्थानीय पञ्चायतगणले आफ्नो विचारहरू राख्दै आगामी दिनहरूमा सबैसँग मिलेर गाउँघरको विकास कार्यलाई अघि बढाउने वचन दिएका छन्। यसै क्रममा पञ्चायत अध्यक्ष पेन्चो लेप्चा र पञ्चायत सदस्य आरपी गुरुङले अधिक जानकारी दिएका छन्।
एकदमै हामी जनताको काम गर्नुको लागि है यसरी हामी आएको छौँ। अनि हामी एकदमै हाम्रो लुन्चो कमेरे जिपियुको है हामी सम्पूर्ण स्टाफहरू एकदमै एक्टिभ नै आएको छ है। उहाँसँग हामी एकदम मिलेर काम गर्ने है हामी मौका पाएका छौँ। अझै हामी अब अझै पनि हामी एकदमै काम गर्दै जाने, किनभने हामी हाम्रै वार्ड है हाम्रो गाउँलाई चाहिँ हामी अगाडि बढाउने। अनि विशेष गरेर म है धन्यवाद दिन चाहन्छु हाम्रो सिएम साहब, अल क्रेडिट है, all credit goes to CM साहब हाम्रो है पिएस गोले सर, उहाँको नेतृत्वमा है यसरी हामी यसरी आएको छौँ है। अन्त हामी एकदमै यहाँनिर हामीले यो अवसर पाएको छ काम गर्ने, अझै हामी एकदमै काम गर्दै जाने है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job-oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640 90007 www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
आयो गोर्खाली, छायो गोर्खाली। आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
Dear Lotteries Himalayan Idol Season 2 Nepali गायन नवप्रतिभाको खोज रियालिटी सोको जैगो अडिसन आगामी 20 नोभेम्बर आइतबारको दिन मंगलबारे गोर्खा भवन गोरुबथान अडिसन आगामी 27 नोभेम्बर आइतबारको दिन सेन्ट फ्रान्सिस स्कुल मालबस्ती गोरुबथानमा अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news visit गर्न सक्नुहुनेछ। अधिक जानकारीको निम्ति 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नागाल्यान्ड सरकार डियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, टिकटको दाम मात्र 500 रुपियाँ। लकी ड्र 19 नोभेम्बर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसबीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri.
A complete IT and security surveillance solution from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै बिटिई, आरआइसी अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। इएमआई फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sopon Arcade Building, first floor, opposite Bidhan market, auto stand, Siliguri. Phone number 8509454426।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डैमरो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, Seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको आकस्मिक सभा येल्मो केडोक भवन घुम सुकेर रोडमा सम्पन्न भएको छ। कार्यकारिणी मण्डललाई लिएर सम्पन्न गरिएको उक्त सभामा समाजसेवक दावा माइला डुक्पाको निधनमा अर्गनाइजेसनद्वारा गहिरो शोक प्रकट गरिनु साथै अन्य विविध विषयबारे छलफल गरियो।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा आकस्मिक एउटा सभा गऱ्यौँ। प्रमुख विषय चाहिँ के छ भने आज हामीले चार विषय लिएका छौँ। एक नम्बर चाहिँ हाम्रा हिजै मात्र निधन हुनुभएका रङ्गुल निवासी स्वर्गीय दावा माइला डुक्पाज्यूलाई एक असल मिलनसार, इमान्दारी समाजसेवक आज हामी माझ हिजो उहाँ निधन हुनुभयो 72 वर्षको उमेरमा। यसको निम्ति हामीले आज शोक प्रस्ताव लिएर घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले पनि एकदमै हार्दिक उहाँलाई श्रद्धाञ्जली दिइरहेका छौँ। उहाँको घर परिवारलाई पनि यस घडीमा एकदमै भगवान्ले सहने शक्ति दियोस्। उहाँको हामीलाई समाजसेवकको यस घुम क्षेत्र लगायत रङ्गुल क्षेत्रमा पनि उहाँ जस्तो व्यक्तित्व हामीले पाउनु बहुत मुस्किलै पर्छ भन्दै हामी घुम जोरबङ्गलो पिपल्स फोरमद्वारा उहाँको आत्माले शान्ति पाओस् भनी हामी यहाँबाट ईश्वरप्रति हामी कामना गर्दै श्रद्धाञ्जली चढाइरहेका छौँ। प्रथम।
सोरेङ जिल्ला अन्तर्गत मंगलबारे खण्ड प्रशासन केन्द्रमा आज तागुथाङ छुचेन ग्राम पञ्चायत इकाइले विश्व शौचालय दिवस पालन गरेको छ। आफ्नो गाउँघर सार्वजनिक ठाउँहरूलाई सफा राखेर स्वच्छ र स्वास्थ्य वातावरण सृजना गर्ने उद्देश्यको साथमा पालन गरिएको उक्त कार्यक्रममा प्रत्येक घरको शौचालय निर्माण गर्दा ट्विन पिट अनिवार्य रूपमा हुनुपर्ने स्वच्छ भारत अभियानको दिशा निर्देश रहेको बताइएको छ। यसै क्रममा उपस्थित विद्यार्थीहरूमाझ पञ्चायत सचिव राजकुमार राईले स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो भन्दै आफूहरूसँगै छरछिमेकी, साथीभाइ र गाउँलेहरूलाई पनि सरसफाइमाथि जागरुक गराउनु पर्ने अवगत गराएका छन्। आज हाम्रो पार्टी पुल बिजनबारी गोक समष्टि गठनार्थ एक सभा सम्पन्न गरियो। पदम दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्टेल, पार्टी सांगठनिक सचिव विक्रमादि राई लगायत नगरपालिकाका नगर पार्षदगण, सभासदहरू साथै विभिन्न शाखा प्रशाखाबाट आएका प्रतिनिधिगणको विशेष उपस्थिति रहेको थियो। उक्त अवसरमा पार्टीलाई मजबुत बनाउन तथा समष्टि कमिटिलाई सुचारू रूपमा चलाउन हेतु समष्टि पूर्णाङ्क कमिटी गठन गरिएको छ।
हाम्रो भाइलाई भूपेन्द्रलाई भनेको थियो समष्टि छिटै गठन गर्नु। अब उहाँको के कारणवश उहाँले गर्नु भएन, यहाँको जनतालाई पनि थाहा भयो होला अहिलेसम्म त अब किन चाहिँ ढिलाइ भयो। अनि हो त्यो पनि हो। अनि हामी पनि अलिकति व्यस्त थियो, सो आजको दिन ढिलो भएर पनि अब छोरै जन्मियो भन्नु पर्यो। यहाँ हाम्रो बिजनबारीको अध्यक्षहरू एकदमै सिनियर मान्छेहरू छ, अनि जो पोर्टफोलियोमा छ मिक्स छ क्या, युथ एन्ड सिनियर, सिनियरको अनुभव अनि उहाँहरूको एक्सपिरियन्स, अनि युथ चाहिँ एनर्जी अनि काम गर्नु सक्ने। सो यो जुन चाहिँ युथ र सिनियरको एउटा जुन चाहिँ बिजनबारीमा गठन भयो, हामी एकदमै खुसी छौँ। अनि हामीलाई लाग्छ उहाँहरूले एकदमै राम्रो रफ्तारमा हाम्रो पार्टी सक्रिय बनाउँछ भनेर।
दाजु, अघि तपाईँले कुरा
युकेएफसी खरसाङ तथा जर्जियन फुटबल दल विन्टर कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। भिन्न भिन्नै खेलमा उक्त दलले जित हासिल गर्दै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको हो। लोधोमा खेलकुद संघको मुख्य आयोजनामा स्थानीय लोधोमा खेल मैदानमा आयोजित क्षेत्रकै ठूलो प्रतियोगितामा पहाड तथा मधेस गरी 16वटा दलहरूले भाग लिएका छन् भने प्रतियोगिता आगामी 7 डिसेम्बरमा सम्म चल्ने बताइएको छ।
यहाँ लेबुङमा पोस्टिङ हुनुहुन्छ र आर्मीको टिमहरू चाहिँ प्रायः जस्तो सिभिल प्रोग्राममा उहाँहरू आउनुहुन्न र उहाँलाई मनाउनु सक्नु, उहाँहरूले यसमा सहभागिता लिनु पनि यो त्यसै नै एउटा यो टुर्नामेन्टले अझै थप ऊर्जा पाएको छ, पपुलारिटी पाएको छ भन्ने चाहिँ हामीले अनुभव गरिरहेको छौँ।
लास्टली के भन्नुहुन्छ विशेष यो टुर्नामेन्ट लिएर?
विशेष जस्तो प्रकारले यहाँनिर अब अर्गनाइजरको एउटा अथक प्रयास, यहाँ लगानी आर्थिक रूपले पनि है, हामी यति बेसी लागि परिरहेका छौँ कि यो टुर्नामेन्टलाई अझै बेहतर है बनाउनका निम्ति यसमा यो अरू जति एरेन्जमेन्ट, फाइनेन्सियल, टेक्निकल कुराहरू हामीले हेरिरहेको छ, कोअर्डिनेसन चलिरहेको छ है। जति गभर्मेन्ट डिपार्टमेन्टसँग हामीले जे जस्तो है पत्रचार या सम्बन्धित कतिवटा विषयहरू छ त्यसमा हामी एकदमै काम गरिरहेका छौँ भने मलाई लाग्छ कि त्यति नै इम्पोर्टेन्ट चाहिँ यहाँको क्षेत्रवासीको उपस्थिति पनि हो। जति यहाँ मानिसहरू आइदिनुहुन्छ है, तपाईँले जति यो टुर्नामेन्ट मन पराइदिनुहुन्छ।
हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।